यो 12 क्लासको इक्जाम अवरुद्ध भयो, 21 गते सिप भयो, यो अब हुने कि नहुने 11 क्लासको इक्जाम? अब विद्यार्थीहरू पनि आन्दोलनमा आउनुपर्छ, सपोर्ट गर्नुपर्छ। देशैभरिको विद्यार्थीहरूलाई मेरो पनि आग्रह छ, तपाईँहरूले आफ्नो गुरुहरूलाई सपोर्ट गर्नुहोस्, किनकि गुरुको माग पुरा भयो भने बल्ल विद्यार्थीको माग पुरा हुने हो। किनकि तपाईँको गुरुले माग पाएपछि मात्र शिक्षा प्रणाली राम्रो हुने हो र शिक्षागत कुराहरू राम्रो हुने हो। सो 26 दिन भोलिबाट चाहिँ लगभग लगभग क्रान्तिकारी आन्दोलन स्टार्ट हुनेवाला छ। सो अनि सर, एउटा मेरो लास्ट प्रश्न, अन्तिम प्रश्न छ तपाईँलाई। सर, यो 12 क्लासको इक्जाम अवरुद्ध भयो, 21 गते सिप भयो, यो अब हुने कि नहुने 12 क्लासको इक्जाम?
यो नेपाल सरकारको हातमा छ। अहिलेकै अवस्था हो, हाम्रो आन्दोलन लम्बियो भने हुँदैन, हुन गर्नै सक्दैन। यो सरकारले।
तपाईँले सुन्न सक्नुहुन्छ, तपाईँ सुन्न सक्नुहुन्छ है, भर्खर बोल्नुभयो है, हाम्रो सबै शिक्षकहरू यहाँ हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ वरिपरि है। यदि शिक्षकको माग पुरा भएन भने 21 गतेको इक्जाम हुन दिँदैन र इक्जाम हुँदैन है, होइन सर?
यो सम्भव छैन। यो केपी सरकारले 11 गते पनि गर्छु भनेको थियो। 11 गते पनि सबै राज्यका संयन्त्रहरू प्रयोग गरेर शिक्षक साथीहरूलाई धम्काउने, हप्काउने, पुरै प्रेसरमा राखेर इक्जाम लिने तर्खरमा थियो। निजामती प्रयोग गरेर पनि लिन्छु भनेर अन्तिम घडीमा आएर दम्ब देखाएको थियो। उसको त्यो दम्ब एक मिनटमै तुहिएर गएको छ। त्यसैले अहिलेको जस्तै परिवेश हो, अहिलेको जस्तै भनौँ, अहिलेको जस्तै हो भने यो सरकारले 21 गते पनि लिन सक्दैन।
ताली, ताली, ताली।
हामी शिक्षक 4 लाख शिक्षक कर्मचारीहरू रोडमा हुँदै गर्दा यो केपी सरकार ओलीको दम्ब 21 गते पनि लिन सक्दैन।
भनेपछि कुनै सल्युसन छैन, जबसम्म माग पाउँदैन तबसम्म कुनै पनि आधारै छैन इक्जाम हुने।